नमस्कार, समय सन्दर्भको यो नयाँ र विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। वैशाख 22 गते जुन संसदबाट प्रवेश गरेको नागरिकता विधेयक 2075 ले 9 महिना पुरा गर्दैछ। यो 9 महिनाको विषयमा पनि नागरिकता विधेयक पास हुनुको सट्टा झन विवाद र पेचिलो बन्दै गइरहेको छ। त्यो सदनमा मात्र बहसको विषय बनेको छैन, त्यो सडकदेखि सदनसम्म र न्यायालयसम्म पनि पेचिलो र दरिलो बहसको विषय बनिराखेको छ। यो बीचको समयमा अदालतबाट चारवटा आदेश जारी भइसकेका छन्। विभिन्न राजनैतिक दलहरू, विभिन्न अगुवा व्यक्तिहरू र विभिन्न जुन न्यायसँग जोडिएका व्यक्तिहरूले पनि यस विषयमा दरिलो वकालत गरिरहनु भएको छ। आखिर यो विषय किन यति पेचिलो बनिरहेको छ, यिनै विषयमा संवाद गर्नका लागि हामीसँग नेपालका लागि नेपाली अभियानका अभियन्ता तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद थापाजी।
जस्तो मैले पृष्ठभूमिमा पनि भने, नेपालका विभिन्न खाले राजनैतिक परिवर्तन सँगसँगै त्यो राजनैतिक परिवर्तनको मकसदको रूपमा अन्तत गएर नागरिकता जोडिन्छ र अनि त्यस पछाडि गएर प्रत्येक राजनैतिक परिवर्तनसँग विभिन्न आयोगहरू गठन हुन्छन् र अहिलेको हामी परिप्रेक्ष्यमा आइपुग्दा पनि त्यो नागरिकता विवाद उस्तै छ।
हजुर,
सरल भाषामा र छोटो भाषामा मलाई बताइदिनुहोस्, यो विवाद हामी किन गरिराखेका छौँ खास?
यहाँले एकदमै राम्रोसँग राख्नुभयो सरोजजी, त्यसको लागि धन्यवाद। हाम्रो नागरिकतासँग सम्बन्धित जुन पोलिसी छ या संविधान ऐन कानुनका जुन व्यवस्थाहरू छन्, ती व्यवस्थाहरू पटक पटक फितलो व्यवस्था भए। हाम्रो जस्तो मुलुक खास गरिकन जहाँ खुल्ला सिमाना छ र जनसङ्ख्याको बढ्दो चाप छ, यस्तो मुलुकमा हामीले खुल्ला रूपमा नागरिकता वितरण गर्ने र सहज रूपमा नागरिकता वितरण गर्ने नीति अवलम्बन गर्न हुँदैन। नागरिकता स्वयं आफैमा राज्यले आफूप्रति, आफ्नो मुलुकप्रति निष्ठा भएको, लोयल्टी भएका व्यक्तिहरू र जसले मुलुकप्रतिको निष्ठा छ भनेर प्रतिज्ञा गर्छन् त्यस्ता व्यक्तिहरूलाई उमेर पुगिसके पछाडि दिने प्रमाणपत्र हो। तर हाम्रोमा पटक पटक राजनैतिक रूपमा आफ्ना मतदाताहरू बटुल्नका लागि नागरिकतालाई एउटा राजनैतिक संयन्त्र जस्तो बनाइयो र जब जब सत्ता परिवर्तन हुन्छ तब तब राजनैतिक रूपमा टोलीहरू गठन गरेर लाखौँको सङ्ख्यामा नागरिकता बाँड्ने काम गरियो र अहिले ती लाखौँको सङ्ख्यामा बाँडिएका जो नागरिकहरू छन् तिनीहरूका सन्तानले वंशजको रूपमा नागरिकता पाउने अवस्था मुलुकमा सिर्जना भएको छ। र सर्वोच्च अदालत स्वयंले 2052 सालमा र 2058 सालमा यसरी टोलीहरू बनाएर नागरिकता बाँडिने जुन काम छ, खास गरिकन जितेन्द्र देव आयोगको टोलीले बाँडेको जुन नागरिकता छ त्यो चाहिँ प्रक्रियाविहीन रूपमा र गैर कानुनी छ र त्यस्ता नागरिकताहरू बदर गर्नु भनेर आदेश दिइसकेको अवस्था छ। त्यसरी आदेश दिँदाखेरि पनि सरकारले आफूले ती बाँडेका नागरिकताहरू बदर गरेको छ कि छैन भन्ने बारेमा अहिले पनि दुविधा छ, किनकि सरकारसँग त्यसको तथ्याङ्क छैन। अर्थात् प्रकाश मानसिंह राउत, सर्वोच्च अदालतका मान्य न्यायाधीश प्रकाश मानसिंह राउतले केही दिन अगाडि वैशाख 9 गते सरकारका नाममा अहिलेसम्म सर्वोच्च अदालतले बदर गरेका नागरिकताहरू तिमीले बदर गर्यौ कि गरेनौ, कति बदर गर्यौ, त्यसको दस्तावेज रेकर्ड के छ पेश गर अदालतमा भनेर आदेश गर्नुभएको थियो।
त्यसमा त तपाईँ पनि बहस गर्नुभएको थियो, तपाईँ लगायत 69वटा अधिवक्ताले बहस गर्नुभयो।
त्यसमा मैले पनि बहस गरेका थिएँ, तर हजुर हामी थुप्रैले बहस गरेका थियौँ, किनकि यो मुलुकको लागि ज्यादै सेन्सिटिभ विषय हो। नागरिकता भनेको चाउचाउ बाँडे जस्तो बाँड्ने या सहज रूपमा वितरण गर्ने, जसलाई मन लाग्छ त्यसलाई दिने होइन। तपाईँ हिजो मात्रै वीरगन्जमा एकजना महिलाले, एकजना नेपाली बहिनीले, नागरिकले वीरगन्जमा कसरी नागरिकता बाँडिँदैछ भनेर आफै गएर त्यहाँको भिडियो खिचेर अहिले फेसबुकको जताततै भाइरल भइरहेछ। इन्डियनहरूलाई नागरिकता दिएको छ, इन्डियनहरू आएर नागरिकता लिएका छन् भन्ने कुरो उहाँले राख्नु भएको छ। कतिपय ठाउँमा प्रमाणै भेटे कि इन्डियन नागरिकहरू आएर निवेदन दिएर नागरिकता लिएका प्रमाणहरू पनि भेटिए। यसले गर्दाखेरि अहिलेको हाम्रो समस्या के हो भने म छोटकरीमा राखौँ। हाम्रो नागरिकताको बारेमा पहिलोचोटि 2009 सालमा हामीले कानुन लिएर आयौँ। त्यो कानुनले जन्मका आधारमा पनि नागरिकता दिने, वंशजका आधारमा पनि दिने, बाबु वा आमामध्ये कुनै एउटा नेपाली नागरिक भएको अवस्थामा पनि दिने, अर्थात् बाबु वा आमामध्ये कोही एउटा नेपाली नागरिक छ, तपाईँ नेपालमा होइन बाहिरै जन्मिनु भएको छ भने नागरिकता पाउने भयो। जस्तो इन्डियामा बस्ने नेपालीहरू तिनका बाबु वा आमामध्ये कुनै एकजना मात्रै नेपाली नागरिक छन् भने ती सन्तानहरू इन्डियामै जन्मेका भए नेपाली नागरिकता पाउँथे। अझ जन्मका आधारमा त्यो विदेशी नागरिक नै हुन्, विदेशी नागरिकको सन्तान नेपालमा जन्मियो भने जन्मेका आधारमै नेपालमा पनि पाउने। त्यसैले एउटा चाहिँ बर्थका आधारमा दिने, अर्को डिसेन्टका आधारमा दिने, बाबुआमा कोही भएदेखि, अर्को चाहिँ नेचुरलाइज पनि गर्ने भनेको तपाईँले नेपाली नागरिकसँग बिहे गरेपछि नागरिकता पाउने र सम्मानार्थ नागरिकता दिने, यस्ता विभिन्न प्रकारका नागरिकताका सिस्टमहरू लिएर आयो। त्यो किन आयो भने 2007 सालको जुन परिवर्तन छ त्यो परिवर्तनमा, नेपालको परिवर्तनमा भारतको ठुलो योगदान छ। र भारतीयहरूले सधैँ के चाह्यो भने नेपालमा आफ्ना भारतीयहरूले पनि नागरिकता पाउन्, उनीहरूले नेपालमा बसेर व्यापार बिजनेस गर्न पाउन्, उनीहरूको सेक्युरिटी होस् भन्ने कुरो उनीहरूले चाहे। नागरिकता लिएर मात्रै त्यो सेक्युरिटी हुने होइन, उनीहरूले यहाँ व्यापार बिजनेस गर्नका लागि फरेन इन्भेस्टमेन्ट गर्न सक्छन्, त्यसको छुट्टै कानुन छ, त्यसरी संरक्षण गरिनुपर्छ। तर उनीहरूलाई नागरिकतै दिलाउनु पर्ने उनीहरूको जुन अभिप्राय रह्यो त्यो अभिप्राय यहाँका प्रत्येक परिवर्तन पछाडि ती अभिप्रायहरूलाई पुष्टि गर्ने अथवा त्यसलाई वैधता दिने काम गरियो। त्यसैले हाम्रो समस्या 2009 सालदेखि सुरु भयो।
ठिक छ।
र संवैधानिक रूपमा भन्दाखेरि 2019 को संविधानभन्दा अगाडिका संविधानले नागरिकताको बारेमा कुनै पनि व्यवस्था गरेनन्। कसलाई नागरिकता दिने, कसरी नागरिकता दिने भन्ने बारेमा व्यवस्था भएन। 2019 को संविधान पछाडि मात्रै हामीले नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था लिएर आयौँ। तर 2019 सालको संविधानले पनि
र त्यसमा जन्मसिद्ध र अङ्गीकृतको व्यवस्था हटायौँ।
2019 को संविधानले पनि जन्मका आधारमा नागरिकता दिने कुरा गर्यो, हटाएन। म यहाँलाई 2019 सालको संविधानमा के छ भन्ने कुरोको बारेमा म बताउँछु। यसले के भन्यो भने जो नेपालमा जन्मेको हो, जसका आमा बाबुमा एकजना नेपालमा जन्मेको हो भनेर भन्यो। अर्थात् 2009 सालको जुन कानुन हामीले लिएर आयौँ लगभग त्यही कानुनलाई नै 2019 सालको संविधानले पनि राख्यो। यो समस्या जिउका त्यों नै रह्यो। भनेपछि नेपालमा जन्मेको हो भन्नासाथ बाबुआमा विदेशी भए पनि नेपालमा जन्मेकै आधारमा नागरिकता पाउने देखियो। र जसको बाबु वा आमामध्ये एकजना नेपाली हो भनेपछि विदेशमा जन्मे पनि बाबु र आमा एकजना नेपाली भएपछि उसले पनि पाउने। त्यसैले 9 सालको जुन प्रावधान थियो त्यसलाई नै यसले पनि कन्टिन्युटी दियो, यसले पनि समस्या सृजना गर्यो। अब परिणाम के भयो भने त्यस पछाडि जब हामीले 2020 सालमा नागरिकता ऐन लिएर आयौँ र त्यसमा पटक पटक जुन संशोधनहरू भए ती संशोधनहरूले पनि यिनै कुराहरूलाई कन्टिन्युटी दिए। त्यसले गर्दा हाम्रो नागरिकताको पोलिसी चाहिँ जब जब मुलुकमा राजनीतिक परिवर्तनहरू भए तब तब नागरिकताहरू बाँड्नका लागि सजिलो वातावरण सिर्जना गरियो एउटा।
पक्कै।
दोस्रो कुरा के भयो भने खास गरिकन 32 साल पछाडि नेपाल सरकारले, त्यस बेलाको श्री 5 को सरकारले विभिन्न पटक सरकारी टोलीहरू बनाएर सरकारी टोलीहरू मार्फत लाखौँको सङ्ख्यामा नागरिकता वितरण गरियो।
नागरिकता वितरण गर्ने काम गरियो।
नागरिकता यसरी टोली बनाएर वितरण गरिँदैन। नागरिकता चाहिँ नियमित प्रक्रियामा गएर जो नागरिकता पाउन एलिजिबल छ, सक्षम छ, उसले कानुनको प्रक्रियामा गएर नागरिकता लिने कुरा। अर्थात् हाम्रो सन्दर्भमा सिडिओ कार्यालयमा निवेदन दिनु पर्यो, ऊ नागरिकता पाउन योग्य छ कि छैन भन्ने कुरा हेरिन्छन् अनि नागरिकता दिइन्छ।
हाम्रो त शब्दावली नै गलत छ भन्न खोज्नु भएको, जुन वितरण भन्ने कुरा।
हाम्रो नागरिकताको पोलिसी नै गलत छ। हामीले संविधानमा जे कुरा राख्यौँ त्यो नै गलत छ। हामीले नागरिकताको पोलिसीको बारेमा सिङ्गो पाङ्गो रूपमा अब हामीले पुनर्विचार गरेर यसलाई परिमार्जन गर्न जरुरी छ। तर यसको अर्थ यो होइन कि जो नेपालका जेन्युन नागरिकहरू हुन् उनीहरूलाई नागरिकताबाट वञ्चित गरिनु हुँदैन।
ठिक छ डाक्टर साहब, अझै म यसलाई सरलीकरण गरेर आएँ। जस्तो 2007 सालमा एउटा हाम्रो व्यवस्थामा परिवर्तन आयो र 2009 सालमा कट अफ इयरको रूपमा नागरिकता वितरण गर्ने काम गरियो।
राइट राइट
त्यस पछाडि 17 सालमा परिवर्तन आयो र 2019 सालमा पनि नागरिकता वितरण गर्ने काम गरियो।
राइट
20 सालमा कानुन बनिसके पछाडि त्यसमा अलिकति केही फरक व्यवस्था गर्यो र अनि त्यस पछाडि त्यसलाई 2047 को संविधानले पनि करिब करिब त्यसलाई उस्तै उस्तै गरी मान्यो र 2063 सालमा अन्तरिम संविधान बन्नुभन्दा अगाडि हामीले जुन नागरिकता कार्यविधि बनाएर नागरिकता वितरण गर्ने काम गर्यौँ।
हो गऱ्यौँ।
जुनसुकै राजनैतिक परिवर्तनको पूर्व सङ्घारमा अथवा त्यो व्यवस्था परिवर्तन भइसके पछाडि हामी नागरिकता चाहिँ किन वितरण गर्छौँ? आखिर भोट ब्याङ्कको रूपमा प्रयोग गर्छौँ कि अथवा यहाँ विदेशी नागरिक धेरैले नागरिकता लिएका कारणले गर्दाखेरि ती मान्छेहरूबाट भोट पाएर जित्नका लागि नेतृत्वले त्यसो गर्छ कि? खास चुरो कुरो के हो यो बताइदिनुहोस्।
चुरो कुरा यहाँले भनि नै हाल्नुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले टेलिभिजन इन्टरभ्यूमा र आफ्नो किताबमा स्पष्ट रूपमा भन्नुभएको छ, नेपालमा जो जो व्यक्तिहरू प्रधानमन्त्री भए, जो मन्त्री हुन्छन्, तिनीहरू इन्डियन एम्बेसीमा जान्छन्, इन्डियामा जान्छन्, आफूलाई प्रधानमन्त्री बनाइदेऊ भन्छन्, आफूलाई सत्तामा टिकाइदिनका लागि अनुरोध गर्छन्, आग्रह गर्छन् अनि सत्तामा टिक्छन्। यो प्रवृत्ति जबसम्म नेपाली राजनीतिमा रहिरहन्छ तबसम्म हाम्रो खुल्ला सिमानाको कारणले हामीलाई अहिले नागरिकतामा समस्या कहाँ हो भने अहिले त केही समय यता चाइनिजहरू पनि नेपालमा प्रवेश गर्न थालिसकेका छन्,
त्यति मात्र पनि होइन, भुटानी लगायत पाकिस्तानी 16-17वटा देशका व्यक्तिहरू नेपालमा नेपाली नागरिकता लिएर बसिराखेका छन्।
भुटनिजहरू पनि आएछन्, हो देशका आछन्, आइरहेछन्। अरू देशका मानिसहरूको सङ्ख्या कमै होला, तर चीनबाट आउने अलिक बेसी छन् र त्योभन्दा पनि धेरै बेसी भारतबाट आउने, किनकि हामीसँग खुल्ला सिमाना छ।
ठिक छ डाक्टर साहब, मैले जस्तो 1975मा इन्दिरा गान्धी प्रधानमन्त्री बनिसके पछाडि उहाँले पहिलो बैठकमा के सम्बोधन गर्नुभएको थियो भने जुन नेपाललाई अब ब्यालेटबाट इन्डियामा लैजानुपर्छ भनेर भन्नुभएको थियो, जुन भारतीय विस्तारवादी रणनीति थियो त्यसैको उपज यो 2007 सालदेखि अथवा 2009 सालदेखि 63सम्मका यी सबै र अहिलेसम्मको उपज चाहिँ योभन्दा फरक पर्दैन?
त्यसलाई म अर्को किसिमले भनौँ, भारतका गृहमन्त्री के राजनारायणले के बोले भने नेपालका नागरिकहरूमध्ये 33% भारतीयहरूले नागरिक लिएका छन् भनेर बोले।
यस लिएका छन्।
मैले मेरो आफ्नो किताबमा पनि त्यो कुरा कोट गरेको छु, मा पनि भने, इन्डियाका विभिन्न पत्र पत्रिकाहरूमा आयो।
उनले विभिन्न जर्नलहरूमा पनि त्यो कुरा सार्वजनिक गरेका छन्। पक्कै
त्यो कुरा हाम्रो सरकारले न खण्डन गर्यो न त्यो होइन भनेर भन्यो, त्यहाँ पनि खण्डन आएन नि। यसको अर्थ के हो भने त्यो कुरा त सत्य रहेछ। अब म तपाईँलाई जुन एउटा डेटा दिन्छु, खास गरिकन मसँग धेरै पुरानो डेटा छैन, तर 32 सालदेखि अहिलेसम्मको डेटा, 63 सालसम्मको डेटालाई हेरौँ। 32 सालदेखि 38 सालसम्म चारवटा नागरिकता बाँड्ने टिमहरू बनाइयो, आयोग समिति विभिन्न बनाइयो।
पक्कै
ती चारवटा समितिहरूले 51,27,441, हामी समग्रता 51 लाख भनौँ न, 51 लाख मानिसहरूलाई टेम्पोररी सिटिजनसिप, अस्थायी नागरिकता बाँडे यो 32 सालदेखि 38 सालसम्म।
जुन 42 साल हो। ओके,
अब यही बिचमा 36 सालको निर्दल कि बहुदलको बिचमा जनमत सङ्ग्रह पनि भएको थियो र यो जनमत सङ्ग्रहमा खास गरिकन सूर्यबहादुर थापाले निर्दललाई जिताउनको लागि धेरै नागरिकताहरू बाँडे।
पक्कै
यसले के देखाउँछ भने जब जब मुलुकमा एउटा कठोर राजनीतिक अवस्था उत्पन्न हुन्छ, राजनीतिक परिवर्तनका अवस्था हुन्छन्, त्यसबेला भोट ब्याङ्कको रूपमा सिटिजनसिपलाई प्रयोग गरिन्छ। यो नै दुर्भाग्यपूर्ण हो एउटा। दोस्रो कुरा, 2043 सालमा फेरि अर्को नागरिकता टिम बनाएर 5,43,000लाई नागरिकता बाँडियो। 2044देखि 45 सालमा, अब 2046 सालको जुन परिवर्तन छ, यो 2046 सालको परिवर्तन हामीले नाकाबन्दी पछाडिको परिवर्तन हो। इन्डियाले जब नाकाबन्दी गर्यो त्यसको हामीले रेजिस्टेन्स गऱ्यौँ र पञ्चायतमाथि नै नागरिकहरूले धावा बोले र 2047 सालमा 46 सालको आन्दोलन 47 सालमा परिवर्तन आयो। यो 44-45 सालमा फेरि नागरिकता बाँडियो र त्यसबेलाको यो पञ्चायती सरकारले बाँडेर 14,39,000 मान्छेलाई नागरिकता दियो। उनीहरू के चाहन्थे भने आफ्ना समर्थकहरू चाहन्थे, बेसीभन्दा बेसी समर्थकहरू चाहन्थे। त्यस पछाडि 46 सालमा आएर 21,43,000, अब परिवर्तन त भयो, परिवर्तन भइसकेपछि फेरि के गरियो, 46 सालमा फेरि नागरिकता बाँडियो। त्यस पछाडि 53 सालमा आइसके पछाडि धनपति आयोगको कमिसन बन्यो, त्यसले चाहिँ जम्मा 34,000 मानिसलाई मात्रै नागरिकता दिनबाट उनीहरू वञ्चित छन्, उनीहरूलाई दिनुपर्छ है भनेर एउटा आयोगले रेकमेन्डेसन गर्यो। तर 63 सालमा आएर 26.5 लाख, लगभग 26.5 लाख व्यक्तिहरूलाई फेरि नागरिकता दियो। अब यहाँनिरको समस्या के हो भने हामी सबैले बुझ्नुपर्ने र नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने 2047 सालको संविधान आइसके पछाडि नागरिकता ऐनमा एउटा के व्यवस्था गरियो भने 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मिएका व्यक्तिहरूलाई नागरिकता दिने भनेर भनियो। कट अफ डेट कहिले राख्यो भने 46 चैत मसान्तसम्म जन्मेकालाई भनियो। 2063 सालमा अन्तरिम सरकार, अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानको धारा 8 5 जस्तो लाग्छ मलाई, 5 कि 6 म हेरिहालौँ।
जारी भयो।
अन्तरिम संविधानको धारा 8 को उपधारा 5 ले पनि त्यही व्यवस्था गर्यो कि 2046 साल चैत मसान्तभित्र जन्मेका व्यक्तिहरूले नागरिकता पाउने भनेर भन्यो, त्यसलाई कट अफ डेट मान्यो। तर बदमास चाहिँ कहाँनिर भयो भने 2063 सालमा जब हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ, फेरि त्यो नागरिकता ऐनमा संशोधन गरेर संविधान सभाको निर्वाचनका लागि नागरिकता पाउनका लागि निवेदन दिन सकिने भनेर व्यवस्था गरियो। जबकि संविधानले नै 46 साल चैत मसान्तलाई कट अफ डेट मानिसक्यो, त्योभन्दा पछाडि जन्मेकालाई दिन पाइँदैन थियो। संविधानलाई मिचेर कानुनमा संशोधन गरेर उनीहरूले सत्तामा बस्नेहरूले नागरिकता वितरण गरे, जुन इलिगल छ। अब अहिले हामीले अदालतमा उठाइरहेको विषय के हो भने हामीले दुईटा विषय उठायौँ यो भन्नुभन्दा अगाडि। र अहिले फेरि अहिले सरकारले जुन संसदमा विधेयक पेश गरेको छ, त्यो पेश गरेको विधेयकले चाहिँ 2072 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकाहरूलाई नागरिकता दिने व्यवस्था गरेको छ। प्रत्येकचोटि संविधान बनिने, प्रत्येकचोटि परिवर्तन हुनासाथ त्यो कट अफ डेट सर्दैन। इन्डियालाई नै हेर्नुहोस्, उनीहरूले 1950मा लाई एउटा कट अफ डेट बनाए, त्योभन्दा पछाडि उनीहरूले दिएका छैनन्।
पक्कै, तर हामीले त पटक पटक राखिराखेका छौँ।
पटक पटक हाम्रो त जतिचोटि संविधान बनिन्छ त्यतिचोटि कट अफ डेट एउटा, अर्कोतिर पटक पटक सरकारहरू चेन्ज हुन्छन्, पोलिटिकल चेन्ज हुन्छ, अनि नागरिकता आयोग बनाइन्छ, कमिसन बनाइन्छ, अनि नागरिकता लाखौँको सङ्ख्या वितरण गरिन्छ। यसले के देखाउँछ प्रष्ट रूपमा भने सत्तामा बस्ने व्यक्तिहरू राष्ट्रप्रति माया गर्ने, राष्ट्रप्रेम भएका व्यक्तिहरू सत्तामा बसेनन्। सत्तालाई सधैँ आफू सत्तामा टिक्नका लागि नागरिकता बाँड्यो भने तिनीहरू चाहिँ आफ्ना मान्छे हुन्छन्, तिनीहरूले हामीलाई नै मत दिन्छन्, हामी नै जित्छौँ भन्ने एउटा भ्रममा उनीहरू बसे
आफ्नो सत्ता टिकाउनका लागि भोट ब्याङ्कको रूपमा नियोजित रूपमा यी कार्य गरिरहेका छ।
गरे, नियोजित रूपमा भोट ब्याङ्क बनाए।
ठिक छ, ठिक छ डाक्टर साहब, हामी यसलाई श्रृङ्खलाबद्ध रूपमा आउँ।
त्यसले गर्दा मुलुकमा समस्या आयो। हजुर
जस्तो भारतीय विदेश सचिव विजय गोखले लगानी सम्मेलन नेपालमा चलिराखेको बेला जुन चैत्र 14 गते नेपालमा आउनुभयो र नेपालमा आइसके पछाडि उहाँले राजनैतिक तहका उच्च व्यक्तित्वहरूलाई भेटवार्ता गर्नुभयो।
हजुर।
हामी नागरिकताको विषयमा जुन फरक मत राख्ने व्यक्तिहरू जस्तो विभिन्न समूहहरू हुनुहुन्छ, उहाँहरूले भारतलाई नै औँला तेर्साइराखेको परिप्रेक्ष्यमा उहाँ आइसके पछाडि 19 गते जुन विचाराधीन अवस्थामा रहेको विधेयकको विषयमा जुन सर्वोच्च अदालतले परिपत्र जारी गर्यो, खास सरी गृह मन्त्रालयले परिपत्र जारी गर्यो, यो विषयमा खासमा उहाँ आइसके पछाडि यसमा तात्विक परिवर्तन आएको होला कि खासमा यो बाघ कराउने बाख्रो हराउने जस्तै भएको होला?
सर्वोच्च अदालत, गृह मन्त्रालय। अब जे पनि हुनसक्छ, उहाँ आएको कारणले तात्विक परिवर्तन भएको हुन पनि सक्छ, किनकि इन्डियाले नेपालको नागरिकतामा सधैँ कुनै न कुनै किसिमले दबाब दिएको कुरा त मैले अघि पनि भने, विभिन्न प्रमाणहरूले देखाउँछ।
पक्कै हामीले चोर औँला देखाउने त उतै हो,
उतै हो, किनकि हामीसँग खुल्ला सिमाना छ। अब अर्को तपाईँले भनेको काग कराउने के हराउने भने जस्तो, बाघ कराउने बाख्रा हराउने भने जस्तो पनि हुनसक्छ।
बाघ कराउने बाख्रो हराउने।
जे भए पनि कुरा के हो भने संसदमा कानुन बन्नका लागि जब विधेयक प्रस्तुत हुन्छ, त्यो विधेयक कानुनै बनेको छैन। कानुनै नबनेको विधेयकलाई लागू गर्नका लागि परिपत्र जारी गर्न सकिँदैन। यो कानुनी रूपमा पनि गलत छ, संवैधानिक रूपमा पनि गलत छ, विधिशास्त्रीय रूपमा पनि गलत छ। तर किन गृहमन्त्रीले गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयका आधारमा यो परिपत्र जारी गरे त? र यो परिपत्रको बारेमा प्रधानमन्त्रीले चाहेका भए त तिमी यस्तो नगर भनेर भन्न सक्थे नि। प्रधानमन्त्रीकै निर्देशनमा यो भइरहेको छ, किनकि क्याबिनेट सिस्टम अन्तर्गत मन्त्रीले गरेका सम्पूर्ण कामको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। अब हामीले बालकृष्ण न्यौपानेजी जो नेपालको नागरिकताको विषयलाई सधैँ अदालतमा लगेर उठाइरहनु भएको छ र नागरिकता विषयमा सधैँ लडाइँ लड्ने एक्लो एउटा अभियन्ता हो बालकृष्ण न्यौपानेजी, उहाँले सर्वोच्च अदालतमा रिट निवेदन लिएर जानुभयो। त्यसमा उहाँलाई समर्थन गर्ने हाम्रो टिम थियो र हामीले गएर बहस पनि गऱ्यौँ र मान्य न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासबाट संसदमा विचाराधीन रहेको विधेयकको बारेमा परिपत्रका आधारमा नागरिकता नबाँड्नु भनेर चैत 26 गतेलाई उहाँले एउटा टेम्पोररी इन्ट्रिम अर्डर दिनुभयो।
चैत 26 गते। पक्कै
त्यस पछाडि दुवै पक्षलाई छलफलको लागि सरकारलाई पनि र हामीलाई पनि बोलाइयो र 76 साल वैशाख 3 गते हरिकृष्ण कार्की र बमकुमार श्रेष्ठ दुईटै मान्य न्यायाधीशहरूको इजलासमा पेश भयो र त्यो इजलासमा पेश हुँदाखेरि यो विषयमा त हरिकृष्ण कार्कीले आफैले केही निर्णय गरेको कुराहरू पनि उल्लेख गरिसक्नु भएको थियो र हामीले भन्यौँ तपाईँको इजलासबाट यो मुद्दा नहेरियोस्, किनकि तपाईँले यस्तै विषयमा निर्णय गरेको भनेर आफैले पनि भनिरहनु भएको छ, त्यसले बायस हुनसक्छ भनेर पनि हामीले भन्यौँ। तर उहाँले मान्नु भएन र उहाँले यो परिपत्रका आधारमा नागरिकता जारी गर्न सकिने भनेर इन्ट्रिम अर्डर दिनु भएन।
पक्कै
त्यो इन्ट्रिम अर्डर नदिइसके पछाडि नागरिकताहरू चाउचाउ बाँडे जस्तो बाँडिन थाले। यो चाउचाउ बाँड्यो भने अहिले सबैले प्रयोग गरिरहेको शब्द भएकाले मैले पनि प्रयोग गरेँ।
जिल्लामै 27-28 हजार टोकन लिने कामै एक टाइममा भयो नि, पाइँदैन।
चाउचाउ पनि सिधै त पाइँदैन, होइन, चाउचाउ पनि सिधै त पाइँदैन, होइन, तर चाउचाउकै भाउमा नागरिकताहरूलाई निवेदन दिने भन्ने जस्तो कुरा
पक्कै यहाँ पनि हाम्रो खुल्ला आँखाले देख्दा पो सित्तैमा देखा, यसभित्र त ठुलो खेल छ नि त।
हो हुनसक्छ नि, हुनसक्छ, होइन। त्यसैले हामीले के भन्यौँ भने हरिकृष्ण कार्कीजीको संयुक्त इजलासबाट जुन अन्तरिम आदेश नदिने काम भयो, त्यो संवैधानिक र कानुनी रूपमा मात्रै त्रुटिपूर्ण होइन कि यो मुलुकको लागि नै घातक छ भनेर हामीले भन्यौँ। तर अदालतको आदेशलाई त मान्नुपर्छ, त्यो गलतै भए पनि मान्नुपर्छ, हामीले अवज्ञा गर्न मिल्दैन। अनि हामीले अर्को रिट निवेदन पूर्णबहादुर कार्कीजीको नामबाट लिएर गयौँ।
र सँगै मैले यसलाई अलि सहज गरेँ।
हजुर
तपाईँहरू 69वटा अधिवक्ता र 35 जना वरिष्ठ अधिवक्ताले यसमा बहस गर्नुभयो र तपाईँले गर्नुभएको बहसमा चाहिँ सरकारको तथ्याङ्कले भन्छ 49 जिल्लामा अहिलेसम्म 1,90,726 जनाले अङ्गीकृत नागरिकता ल्याएको तथ्याङ्क छ भनेर सरकारले भन्छ।
हो,
तर तपाईँले सरकारको तथ्याङ्कलाई चुनौती दिँदै 1 करोडभन्दा बढी विदेशीले नेपाली नागरिकता ल्याएका छन् भनेर भन्नुभएको छ। यो कुन तथ्याङ्कलाई टेकेर तपाईँले यो भन्नुभयो मलाई बताइदिनुहोस् न।
मैले अघि पनि यहाँलाई बताएँ कि विभिन्न समयमा विभिन्न आयोगहरू समितिहरू बनाएर नागरिकता वितरण गर्ने काम भयो।
पक्कै पनि तपाईँले अघि त्यो भन्नुभयो, तर सरकारले त्यही आधारलाई टेकेर मात्र 1,90,000 छन् भनेर भन्ने, तपाईँले चाहिँ 1 करोडभन्दा बढी छन् भन्ने, अब हाम्रो जुन त्यो अडियन्सले यसलाई चाहिँ तपाईँको बुझ्दाखेरि अब कसरी बुझ्ने त?
हजुर 1 लाख कसरी बुझ्ने हो? सरकारले अहिले भनेको चाहिँ हामीले अङ्गीकृत रूपमा दिएको, अङ्गीकृत भनेको चाहिँ नेचुरलाइज सिटिजन, जस्तो कसैले बिहे गरेर आयो भने यहाँ नेपालको नागरिक हुन्छ, त्यसलाई भनेको हो। र अहिले यो जुन बाँडिँदैछ नागरिकता, त्यो बाँड्दाखेरि पनि हामीसँग 1.5 लाख व्यक्तिलाई बाँड्नुपर्ने छ भनेर सरकारी वकिलले बहस नै गर्नुभयो। मैले के भने अहिलेसम्म नेपालमा कसरी नागरिकता बाँडिँदैछ त्यो कुरालाई हेर्नु पर्यो। नियमित प्रक्रियाबाट नागरिकता सबै नेपाली नागरिकले पाउनुपर्छ, त्यो नियमित प्रक्रियामा जानुपर्छ।
पक्कै
तर सरकारले समिति बनाउने अनि त्यो समितिले नागरिकता बाँडिदिने, त्यो कामले गर्दाखेरि 1 करोडभन्दा बेसी मानिसहरूलाई नागरिकता बाँड्ने काम भएको छ। त्यसमध्ये केही जेन्युन पनि पऱ्यो होलान्, जेन्युन नपरेका पनि हुन सक्छन्, इन्डियनहरू पनि परे होलान्, विदेशी पनि परे होलान्, नेपाली पनि परे होलान्। त्यसको एकिन डेटा चाहिँ अब नेपाल सरकारले दिनुपर्छ, त्यसको बारेमा छानबिन हुनुपर्छ।
पक्कै कति गलत छन् कति सही छन् भन्ने सवालमा त जस्तो म एउटा सानो कुरा जोडिहालेँ।
त्यसैले हजुर प्लिज
2058 सालमा सर्वोच्चका अझैभन्दा अगाडि जाउँ, पर्साको साबिक गाविस भादामा 2052 सालमा जितेन्द्र नारायण देवको टोली खटाएर 24,090 अङ्गीकृत नागरिकता वितरण गरियो।
52 पनि हजुर
त्यसमा चाहिँ तपाईँको विभिन्न सर्वेक्षणहरूले नागरिकता ल्याएका मध्ये 95% भारतीय नागरिक भएको जुन तथ्याङ्कहरू बाहिर आए र त्यस पछाडि 2058 सालमा सर्वोच्चका लक्ष्मण अर्याल सहितको इजलासले खारेज गर्न भनेर आदेश दियो, तर अहिलेसम्म त्यो खारेज हुन सकिरहेका छैन।
हजुर आयो हो
बरु उनका सन्तानले वंशजको नागरिकता लिइराखेका छन् भन्ने कुरा सार्वजनिक भइरहेका छ भनिसके पछाडि विदेशीले नागरिकता ल्याछन् भन्ने कुरा त त्यो जति आँखामा पट्टी लाए पनि देखिने कुरा त छैन र।
हो देखिन्छ, देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। त्यही भएर सर्वोच्च अदालतका मान्य न्यायाधीश प्रकाश मानसिंह राउतले यही वैशाख 9 गते पूर्णबहादुर कार्कीजीको रिट पिटिसनमा आदेश गर्दाखेरि सर्वोच्च अदालतले 52 साल र 58 सालको निर्णयमा जुन जुन नागरिकताहरू बदर गर्यो त्यो बदर भएको छ कि छैन, त्यसको रेकर्ड छ कि छैन, त्यो रेकर्डसहित सर्वोच्च अदालतमा उपस्थित हौ भनेर भन्यो। तर त्यो विषयमा 13 गते, यही 13 गते बहस थियो। त्यो चाहिँ सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र मान्य न्यायाधीश पुरुषोत्तम भण्डारीकोमा परेको थियो।
र पुरुषोत्तम भण्डारी।
सरकारी पक्षबाट त्यो दस्तावेजहरू आउन सकेन। नआइसके पछाडि उहाँहरूले अन्तरिम आदेश जारी गर्नुभयो र त्यो दस्तावेज लिएर आउनको लागि सरकारी पक्षलाई भन्नुभयो। अब यहाँ कस्तो छ भने सरकारी पक्षले त नागरिक कसलाई दियो, नागरिकता कुन आधारमा दियो, कहिले दियो, त्यसको सम्पूर्ण दस्तावेज त सरकारसँग हुनुपर्छ। तर यो सरकार कस्तो छ भने प्रसङ्गभन्दा अलिकति बाहिर किलोका
तर सरकारसँग डाटा नहुने भन्ने त हुन्न होला। उसले सिडिओ कार्यालय मार्फत उसले तथ्याङ्क त तपाईँको गृह मन्त्रालयमा राखिराखेका हुन्छ। यो सार्वजनिक रूपमा बाहिर ननिकाले मात्रै पो हो कि
अनि त्यो आउनु पऱ्यो नि, अदालतले ल्याऊ भनेर भनिसके पछाडि उहाँहरूले ल्याउनुपर्छ। सायद उहाँहरूलाई टाइम लाग्ला, या त हुँदै नभएको होला, या त अपूर्ण होला, हुनै सक्दैन, हुनै सक्दैन।
होइन? यो हुँदै नहुने भन्ने त अब हुन्छ जस्तै लाग्दैन। तर यो चाहिँ तपाईँको गलत रणनीति, गलत प्रपञ्च र गलत उद्देश्यका कारणले गरेको कारणले गर्दाखेरि त्यहाँ ल्याएर देखाउँदा त त्यो उदाङ्गो हुन्छ, छोपाउन सकिन्न भन्ने कारण पनि हुनसक्छ जस्तो।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली। अनि उहाँलाई बेनिफिट अफ डाउट दिउँ, किनकि दस्तावेजै नागरिकता दिएको दस्तावेजै नहुने पनि सरकार हुनसक्छ र यदि त्यस्तो हो भने त यो सरकारले त सत्तामा बस्नुको कुनै औचित्य नै छैन, होइन?
औचित्य नै छैन।
त्यसैले हामी आशा गर्छौँ उहाँहरूले दस्तावेज पेस गर्नुहुन्छ। त्यो दस्तावेज पेस भएपछि कति नागरिक जेन्युन छन् कति छैनन् भन्ने कुरा हेर्नुपर्छ। र जो जेन्युन नागरिकहरू दिएको छैन त्यो त्यसरी नागरिकतै नपाउने व्यक्तिलाई नागरिकता दिने व्यक्तिलाई पनि कारवाही हुनुपर्छ। र जसले नागरिकता पाउन हुँदैन थियो तिनीहरूले लिएको नागरिकता पनि बदर हुनुपर्छ। त्यस्ता व्यक्तिका सन्तानले पनि नागरिकता वंशजका आधारमा या अन्य कुनै आधारमा पनि पाउनु हुँदैन, किनकि नागरिकता भनेको सबैलाई चाउचाउ बाँडे जस्तो बाँड्ने विषय होइन। मुलुकप्रतिको लोयल्टी हुनुपर्छ, संविधानले तोकेका शर्तभित्र हुनुपर्छ र कानुन बनाउँदाखेरि पनि त्यो संविधानलाई इम्प्लिमेन्ट गर्ने गरी संविधानलाई खुकुलो बनाएर सरकारलाई धेरै पावर दिएर सरकारको इच्छामा नागरिकता बाँड्ने जस्तो कानुन बनाइनु हुँदैन। त्यसैले मेरो निवेदन र सम्पूर्ण नेपाली नागरिकहरूलाई आग्रह के हो भने अब हामीले नागरिकताको सन्दर्भमा जुन संवैधानिक र कानुनी व्यवस्थाहरू छन् ती सिङ्गो संवैधानिक र कानुनी व्यवस्थामा पूर्ण रूपमा त्यसलाई मूल्याङ्कन गर्ने र त्यसलाई परिमार्जन नगर्ने हो भने कुनै पनि एउटा यस्तो दिन आउन सक्छ जुन दिन हामी फिजीकरण हुनेछौँ। अर्थात्
ठिक छ डाक्टर साहब, हामी यसमा प्रवेश गरौँला। जस्तो करिब एक महिनाभित्र सर्वोच्च अदालतबाट यो नागरिकताको विषयमा चारवटा आदेश जारी भए।
हजुर
जस्तो कि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा 2069 साल चैत्र 1 गते न्यायपालिकाले जुन संसदीय व्यवस्थामा हस्तक्षेप गर्यो भनेर पनि भनिन्थ्यो। अहिले जुन हामी शासकीय संरचनामा छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले अपनाइराखेका छौँ, जुन सरकारले एउटा व्यवस्था ल्याउने, संसदले एउटा व्यवस्था अगाडि बढाइराख्ने, एउटा विधेयक अगाडि लैजाने र त्यसमा उजुरी पर्ने सरकारले न्यायालयले उल्टाइदिने, यसले गर्दाखेरि न्यायालय र कार्यपालिका बीचको द्वन्द्व अथवा सामञ्जस्यता पैदा हुने खतरा कतिको देख्नुहुन्छ?
हजुर हजुर म त्यस्तो खतरा देख्थिनँ, किनकि संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतले कानुन र संविधानको जुन व्याख्या गर्छ त्यो सबैले मान्नुपर्छ। कहिलेकाहीँ त्यस्ता व्याख्याहरू गलत पनि हुन सक्छन्, गलत भयो भने गलत भन्न पाइन्छ, तर मान्नु चाहिँ पर्छ।
पक्कै
त्यसलाई सच्याउनको लागि कानुनमा सुधार गर्नु पर्ला, संविधानमा सुधार गर्नु पर्ला, तर सर्वोच्च अदालतले गरेको निर्णय र आदेश मान्दिनँ भन्न पाइँदैन। त्यसैले सरकारले आफूले गरेका निर्णयहरू सर्वोच्च अदालतले उल्टायो भन्दैमा कार्यपालिका र न्यायपालिकाको बिचमा या व्यवस्थापिका र न्यायपालिकाको बिचमा एउटा युद्ध नै हुन्छ या एउटाले अर्कोलाई हस्तक्षेप नै गर्छन् भन्न मिल्दैन। न्यायपालिकाको अधिकार क्षेत्र के हो भने संविधान र कानुनको व्याख्या गर्ने, त्यो व्याख्यालाई सबैले मान्ने सिद्धान्त लागू हुन्छ।
त्यसमा चेक एन्ड ब्यालेन्सकै सिद्धान्त लागू हुन्छ। ठिक छ। जस्तो हामी विगतमा बनेका आयोगहरूको कुरा गर्ने हो भने 2042 सालमा हर्क गुरुङ आयोग बन्यो, 2051 सालको कुरा गर्ने हो भने धनपति आयोग बन्यो, 2052 सालको कुरा गर्ने हो भने महन्त ठाकुर आयोग बन्यो र 2054 सालको कुरा गर्ने हो भने जितेन्द्र देव आयोग बन्यो।
हजुर।
र यी समस्याले तपाईँको नागरिकताको विषयमा बाटो खुलाउने भन्दा पनि झनै विवादहरूलाई गाँज्ने काम गर्यो र त्यो सङ्लो बनाउन सकेन र जुनसुकै राजनैतिक परिवर्तनसँग पनि यो कुरा जोडियो। अब गर्ने चाहिँ के त, समाधानको बाटो के?
हो, समाधानको बाटो के हो भने हामीले 2046 साल चैत मसान्तलाई जुन कट अफ डेट बनायौँ र त्यो बेलासम्मको जुन नागरिकता दियौँ त्योभन्दा पछाडिलाई कट अफ डेट बनाउन अब हुँदैन। त्यो नै मेरो लागि त आपत्तिजनक थियो, किनभने हामीले जब मुलुक लिबरेट हुन्छ, हाम्रो मुलुक त लिबरेट भएको पनि होइन, पहिलोचोटि हाम्रो संविधान 2004 सालमा आयो, हामी सधैँ स्वाधीन मुलुक हौँ। 4 सालमा संविधान आउँदा त्यही बेलालाई कट अफ डेट बनाइनु पर्थ्यो, तर संविधानमा बनाइएन। पहिलोचोटि 2019 सालको संविधानमा मात्रै नागरिकताको बारेमा लेखियो। त्यसैले संवैधानिक रूपमा त 2019 साल नै कट अफ डेट हुनुपर्थ्यो, तर त्यो संविधानले कट अफ डेट राखेन। त्यसले गर्दाखेरि कट अफ डेट कहिले आयो भने 2047 सालको संविधान पछाडि आयो र हामी त्यही कारणले गर्दाखेरि 2046 साल चैत मसान्तलाई कट अफ डेट मानेर त्योभन्दा पछाडि जन्मका आधारमा नागरिकता नपाउने पोलिसी बनायो भने मात्रै त्यो ठिक पोलिसी हुन्छ। अब हामीले सधैँ संविधान बनाइरहने, कानुनमा संशोधन गरिरहने र कट अफ डेट खोलिरहने हो भने गरिरहने यो प्रक्रिया कहिले पनि टुङ्गिँदैन, यसले निरन्तरता पाउँछ र मुलुक सधैँ सङ्कटमा पर्छ।
र नागरिकता वितरण गरिरहने।
किनकि मुलुक भनेको भूगोल त हुँदै हो, तर भूगोल मात्रै पनि होइन, त्यसभित्र बस्ने नागरिक, त्यसको सभ्यता, संस्कृति र परम्परा हो। आज हाम्रो जुन सभ्यता, संस्कृति र परम्परा छ, भोलि धेरै विदेशीहरूले नागरिकता पाइसकेपछि हाम्रो सभ्यता र संस्कृति लोप हुन्छ, हामी आफै माइनोरिटीमा पर्छौँ।
तपाईँ संस्कार र संस्कृतिको कुरा गर्दै गर्दा केही बेर अगाडि जुन फिजीको कुरा गर्दै हुनुहुन्थ्यो, महेन्द्र चौधरीको कुरा, नेपाल फिजीकरण हुने र त्यस्तै तपाईँको विदेशी मूलको व्यक्ति यो देशको संवैधानिक निकायको प्रमुख बन्ने अथवा राष्ट्र प्रमुख बन्ने खतरा देख्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, त्यो खतरा हुन्छ, त्यो आजको आजै त हुँदैन, तर
यदि यही परिस्थिति अगाडि बढिरहने हो भने नेपाल फिजीकरण जस्तै चाहिँ तपाईँको विदेशी शक्तिहरूको घेराबन्दीमा पर्ने खतरा चाहिँ यही परिस्थितिमा हामी अगाडि बढ्यौँ भने कहिले देखिन्छ?
प्रबल छ। यति डेट भनेर भन्न सकिँदैन, 15-20 वर्ष लाग्ला। 15-20 वर्षभित्रमा हामी माइनोरिटीमा पर्छौँ, हामी फिजीकरण हुन्छौँ।
यदि यही
के तपाईँ देख्नुहुन्छ जस्तो अहिलेको चाहिँ तपाईँको यो हामीले राष्ट्रसङ्घमा गरेका बडापत्रमा गरेको हस्ताक्षर, हामीले संविधान जारी गरेको संविधान, हाम्रो चेक एन्ड ब्यालेन्स र हाम्रो पृथकीकरणको सिद्धान्त, यी जतिपय कुराहरू हाम्रो चाहिँ तपाईँको संस्थागत कुराहरू छन्, नीतिगत कुराहरू छन्, त्यसले गर्दाखेरि कुनै शक्तिले आएर हामीलाई खाइहाल्ने, निलिहाल्ने खतरा चाहिँ कतिको देख्नुहुन्छ त त्यसो भए तपाईँ?
हजुर, अनि निलिहाल्ने भन्नाले हाम्रो मुलुकलाई कसैले लिएर जाने, हाम्रो भूभागै लिएर जाने अहिलेको दुनियाँमा त्यो सम्भव छैन। तर भूगोल मुलुकको एउटा महत्त्वपूर्ण पक्ष हो भने भूगोलभित्र बस्ने नागरिकहरू, त्यसको सरकार र नागरिकहरूका परम्परा, संस्कृतिहरू र अन्तर्राष्ट्रिय सम्बन्ध र मान्यता, यी सबै कुराले मुलुक बनाउँछन्। विदेशीहरू भोलि बहुसङ्ख्यक हुने र हामी अल्पसङ्ख्यक पर्ने स्थिति हुँदाखेरि त्यसको ठुलो खतरा के हो भने हाम्रो आफ्नो मान्यता, सभ्यता, संस्कृति, नेपालीपना हराउँछ। जुन दिन नेपालीपना हराउँछ त्यो दिन तपाईँको मुलुक रहँदैन।
रहनुको खास त्यति तात्विक अर्थ पनि छैन।
भूगोल त रहला।
म कार्यक्रमको अत्यन्त अन्त्यमा छु।
हजुर
म तपाईँलाई केही बेर अगाडि पनि आग्रह गरेका थिएँ समाधानको पाटो के भन्दा तपाईँले कट अफ डेटको पनि कुरा गर्नुभएको थियो।
हजुर,
जस्तो समाधानको पाटोहरू केही छन् भने कृपया मलाई बुदागत रूपमा बताइदिनुहोस् न।
एउटा कट अफ डेट 2046 साल चैत मसान्तलाई नै मान्नुपर्छ, त्योभन्दा पछाडिलाई कट अफ डेट मान्न हुँदैन। एक।
एउटा यो भयो, अर्को
दोस्रो, अब हाम्रो संविधानमा पनि नागरिकता सम्बन्धी जुन प्रावधान छ त्यो त्यति उपयुक्त छैन। संविधानलाई नै अब संविधानमा भएको नागरिकताको व्यवस्थालाई नै हामीले पुनर्विचार गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ।
ठिक छ। 3 नम्बरमा
र 3 नम्बरमा यो परिपत्रका आधारमा नागरिकता बाँड्ने काम रोकिनुपर्छ। सरकारमा बस्नेहरू मुलुकप्रति गम्भीर हुनुपर्छ। आदेशका भरमा, निर्देशनका भरमा नागरिकता बाँड्ने काम गर्छन् भने उनीहरू मुलुकप्रति संवेदनशील छैनन्, राष्ट्रियताप्रति उनीहरू ओतप्रोत छैनन् र उनीहरू मुलुकमाथि खेलबाड गरिरहेका छन् भन्ने कुरो देखिन्छ। यस्तो अवस्थामा स्वयं नागरिकहरूले नै सरकारलाई खबरदारी गर्नुपर्छ, चुनौती दिन सक्नुपर्छ र यदि सरकार राष्ट्रिय हित विपरीत जान्छ भने यस्तो सरकारलाई फाल्नका लागि पनि नागरिक तयार हुनुपर्छ। त्यसैले म यहाँको कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु सम्पूर्ण नेपाली नागरिकहरूलाई, यही नागरिकताको विषय, एनसेल प्रकरण, भ्रष्टाचारका विषय लगायत सम्पूर्ण विषयमा हामीले यही वैशाख 21 गते दिनको 1 बजे माइतीघर मण्डलामा नागरिक अभियान, नागरिक आन्दोलनको कार्यक्रम राखेका छौँ। यो तपाईँको कार्यक्रम हो, कृपया उपस्थित भइदिनुहोस् र नागरिकको सहभागिता जनाइदिनुहोस्।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद थापाजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँग नागरिकताको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।